Namaste, welcome to our kitchen. This is my favorite dish, homemade pasta. It's very delicious and amazing to eat. यो मम्मा र किड्स रेसिपी हो, both can make it together. यस्तो मिठो छ, हजुरहरू पनि आफ्नो फ्यामिलीलाई टेस्ट गराउनुहोस्।
आज म सबैभन्दा पहिला यो कोरोना पोजिटिभ भएका सम्पूर्ण मैले चिनेको नचिनेको जति पनि हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आगामी 3-4 हप्ता हाम्रो देशको लागि, हाम्रो नेपालको लागि एकदमै कठिन अवस्था छ। अस्पतालमा बेड र अक्सिजनको कमी भइरहेछ, हाहाकार भइरहेको छ। लास्ट इयर जस्तो होइन, यो सेकेन्ड फेजको कोरोनालाई चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन। विशाल रूप लिएर अगाडि बढिरहेको छ। नमस्ते हजुरहरू सबैलाई। आज अलिकति मन विचलित भएको छ। आफ्ना र आफन्तहरूको यो कोरोना पोजिटिभको समाचारहरू सुनेर एकदमै नरमाइलो, एकदमै भित्रदेखि डर, घबराहट, अजीब किसिमको महसुस भइरहेछ मलाई चाहिँ। आज म सबैभन्दा पहिला यो कोरोना पोजिटिभ भएका सम्पूर्ण मैले चिनेको नचिनेको जति पनि हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबैभन्दा मेन कुरा मेरो असाध्यै परम मित्र, मेरो एकदमै मिल्ने मेरो बेस्ट फ्रेन्ड सरिता लामिछाने, त्यसै गरी हाम्रो फिल्म इन्डस्ट्रीको डाइरेक्टर सरिता लामिछानेको हस्बेन्ड मेरो प्रिय दाई ऋषि दाई र छोरी हाम्रो महारानी सरिताको छोरी, उनीहरू तिनैजनालाई यो कोरोना पोजिटिभ भएकोले उनीहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। शिवहरि पौडेल दाईदेखि लिएर अरू अरू कलाकारहरू पनि यो कोभिड हुनुभएको छ, उहाँहरूलाई पनि यो कोरोना हुनुभएका सम्पूर्ण मेरो कलाकार, मेरो अग्रज, मैले चिनेको मदन कृष्ण दाईदेखि लिएर सबैलाई म प्रार्थना गर्दछु कि उहाँहरूको छिटोभन्दा छिटो रिकभरी होस्। दर्शकवृन्द, ठुला ठुला शक्तिशाली देशहरू पनि असमर्थ भएका छन् यो कोरोनासँग भिड्नलाई। हामी त एउटा सानो देशको नागरिक हौँ, त्यसमाथि पनि सबै चिजमा अरू देशहरूप्रति आश्रित भएर बस्नु परेको देशको नागरिक हौँ। र म सबैलाई अनुरोध गर्न चाहन्छु, आगामी 3-4 हप्ता हाम्रो देशको लागि, हाम्रो नेपालको लागि एकदमै कठिन अवस्था छ। अस्पतालमा बेड र अक्सिजनको कमी भइरहेछ, हाहाकार भइरहेको छ। दुःख सहेरै भए पनि यो 3-4 हप्ता चाहिँ जसरी भए पनि घरभित्र बस्ने कोसिस गर्नुहोस्। जीवनको तुलनामा दुःख सानो हो। सकभर हामीलाई डेली चाहिने सामानहरू सधैँ किन्ने नगरौँ, एकैचोटि किनेर ल्याएर घरमै राख्ने कोसिस गरौँ। र बाहिर निस्किनै परे पनि एउटा सोसियल डिस्ट्यान्स राखेर डबल मास्क लगाएर भए पनि निस्कौँ, होइन? सक्दोभन्दा सक्दो आफूलाई बचाउने कोसिस गर्नुहोला। लास्ट इयर जस्तो होइन, यो सेकेन्ड फेजको कोरोनालाई चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन, किनभने यो एकदमै भयङ्करै विशाल रूप लिएर अगाडि बढिरहेको छ। सबैलाई आग्रह गर्दछु, stay home, stay happy, stay healthy भन्न चाहन्छु। र अर्को कुरा, हामी नेपालीहरू भनेको एउटा सरल र कोमल मन भएका, बहादुर र निडर भन्ने चिनिन्छ। र यो दुःखद र यो मुस्किल घडीमा चाहिँ म सबैलाई आग्रह गर्दछु, प्लिज हजुरहरूले आफ्नो ठाउँबाट सक्दो हेल्प गर्नुहोला। आफ्नो छरछिमेकी, आफ्नो अब गाउँ वरिपरिको, आफ्नो टोल वरिपरिको कसैलाई प्रब्लम परेको छ भने सक्दो जति सक्नुहुन्छ त्यति, जसरी सक्नुहुन्छ त्यसरी हेल्प गर्नुहोला। म बसेको ठाउँमा पनि दसौँ हजार नेपालीहरू छन्। यहाँ पनि मैले सबै नेपालीहरूको सङ्घ संस्थालाई मैले भनिरहेको छु, कुनै पनि प्रब्लम पऱ्यो भने, केही पनि अप्ठ्यारो पऱ्यो भने प्लिज धेरै थोरै जति गर्न सक्छु मलाई सम्झिनुहोला। र हामीले ठाउँ ठाउँमा गएर ठाउँ ठाउँको मान्छेहरूलाई भनिरह पनि छौँ, होइन? हामी नेपालीहरू कुनै न कुनै प्रब्लमले गर्दाखेरि, आफ्नो मजबुरीले गर्दाखेरि देश संसारभरि नै छरिएर बसेका छौँ। त्यसैमध्ये म बसेको यो भारतमा पनि थुप्रै नेपालीहरू आफ्नो रोजगारी र अरू विभिन्न कारणले गर्दा आएर बस्नु भएको छ। उहाँहरूलाई पनि मैले बारम्बार भनिरहेको छु र आफूले सक्दो सहयोग पनि गरिरहेको छु। हजुरहरू पनि प्लिज जति सक्नुहुन्छ, जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ। अब सहयोग गर्नलाई कुनै सङ्घ संस्था नै खोज्नु पर्दैन। सहयोग गर्नलाई कुनै हजुरहरूले हस्पिटलमा लगेर डोनेट गर्नु पनि पर्दैन, कुनै संस्थामा लगेर डोनेसन गर्नु पनि पर्दैन। आफूले सक्दो 1 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, एकजनाको एक छाक जसले खान नपाउनेहरूलाई त्यति भए पनि हामी सबै मिलेर एउटा एकजुट भएर यो कोरोनासँग लडौँ र प्रब्लममा परेकाहरूलाई सक्दो सहयोग गरौँ भन्न चाहन्छु।
हेलो, नमस्ते। आजको किचन होस्ट म। Welcome to our kitchen. अलिकति हिन्दीमा भन्छु हस्। हमेशा तो कहते हैं मम्मा की फेवरेट चीज़ें बनती है। आज मैं आपको अपनी फेवरेट रेसिपी दिखाऊंगा। मम्मा र म सँगै बसेर बनाउने। म आफ्नो मम्मालाई हेल्प गर्छु, हजुर पनि आफ्नो मम्मालाई हेल्प कर हस्। This is my favorite dish, homemade pasta. It's very delicious and amazing to eat. Healthy पनि हुन्छ, हाइजेनिक पनि हुन्छ। हजुरहरू पनि बनाउनु होला र टेस्ट गरेर भन्नुहोला कस्तो बन्यो। यो मम्मा र किड्स रेसिपी हो। Both can make it together. म मेरो मम्मालाई सबै काममा हेल्प गर्छु। हजुरहरू पनि आफ्नो मम्मालाई हेल्प गर्नुहोला। बनाउन सुरु गरौँ है। म पनि मेरो मम्मासँगै बनाउँछु।
आज चाहिँ यो किचनको होस्ट चाहिँ मेरो छोरा हो। आजको फरमाइस चाहिँ मेन मेरो छोराको हो। उसलाई मनपर्ने डिस चाहिँ आज मैले बनाउँदैछु। स्पेसली सबै बच्चाहरूलाई चाहिँ चाउमिन, पास्ता, पिज्जा, बर्गर भनेपछि धेरै मनपर्छ, किनभने यो जङ्क फुडहरू स्पेसली मन पराउँछन् बच्चाहरूले। र यो जुन पास्ता मैले बनाउँदैछु यो चाहिँ गहुँको पिठोको हो। यसमा चाहिँ यो मैदा होइन, होइन, कुनै नोक्सान, कुनै साइड इफेक्ट गर्दैन, धेरै राम्रो हो, हेल्दी अनि हाइजेनिक पनि हो। र यसमा जुन सामानहरू मैले हजुरलाई देखाउँदैछु त्यसमा कुनै पनि सामान हजुरलाई हाइजेनिक लाग्दैन, मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अहिले चाहिँ म बच्चाको टेस्ट अनुसारले यो बनाउँदैछु। सामानहरू पनि आफ्नो टेस्ट अनुसारले हाल्नुभयो हुन्छ। मैले पनि मेरो छोराको, मेरो हस्बेन्डको, मेरो टेस्ट अनुसारले हाल्छु होइन। यसमा नुन, खुर्सानी, अरिगानो वगेरा जे जे छ त्यो आफूलाई जे जे मनपर्छ त्यो हाल्दा पनि हुन्छ। भेज नन भेज दुइटै बनाउन सक्नुहुन्छ। मैले चाहिँ पनिर पनि हाल्दैछु। हजुरहरूले चाहिँ एग, चिकन, मटन जे मनपर्छ त्यो हाल्दा हुन्छ। Veg, pure veg without paneer पनि बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ मेरो किचनमा चाहिँ चिकन मटन यस्तो चाहिँ बन्दैन, त्यही भएर चाहिँ म चाहिँ यो पनिरको बनाउँदैछु। मैले आधा किलो आँटा लिएको छु, त्यसमा अलिकति नुन हालेको छु र सानो चम्चाको 1 चम्चा घिउ पनि हाल्छु त्यसमा र सर्र सबै मिक्स गरेर रोटीको पिठो मुसेको जस्तो गरेर मुस्नुपर्छ। र यो मुसेर डो बनाएको पिठोलाई आधा घन्टा जति छोपेर राखिदिने। यो पिठो आधा घन्टा भइसक्यो। अब चाहिने सामग्रीहरू हजुरलाई म भन्छु। प्याज, धनियाँ, क्याप्सिकम, गोलभेडा, लसुन, अदुवा, हरियो खुर्सानी अनि पनिर, नुन, chilli powder, pasta sauce, mayonnaise, oregano, तेल 1 चम्चा। यो मेयोनिज पास्ता सस चाहिँ अप्सनल हो, हजुरहरूले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, अलि हेल्दी हुँदैन, तर बच्चालाई टेस्ट आउँछ भनेर चाहिँ अलिअलि चाहिँ मैले हालिदिन्छु। यो म चाहिँ बेल्ना चौकीमा चाहिँ बेल्दिनँ, मलाई चाहिँ कम्फोर्टेबल यो लाग्छ। सफासँग स्ल्याब साफ गरेर स्ल्याबमै बेल्ने गरेको छु। हामीले यहाँ मोस्टली स्ल्याबमै बेल्छौँ। यो चाहिँ आँटा भयो है। यसलाई चाहिँ पहिला यो सफा हात धोएर गोला गोला लिने अनि रोटी बेले जस्तै बेल्ने। यो रोटी चाहिँ रेगुलर हामीले बनाउने रोटीभन्दा अलि मोटो हुनुपर्छ। यो रोटी जस्तो पारेर बेलिसकेपछि यहाँ हेर्नुहोस् त, यो एउटा बोतलको ढक्कन हो। यो बिर्कोले चाहिँ गोलो गोलो पारेर एउटा कट गर्ने, एउटा सेप बनाउने, गोलो गोलो टुक्रा टुक्रा पारेर निकाल्ने। उसलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ त्यो गर्नलाई, मलाई गर्नै दिँदैन, आफैले गर्छु भन्छ, तर एकदम स्लो गर्छ, त्यही भएर म पनि सँगसँगै गरिदिन्छु। भयो? पास्ता चाहिँ भनौँ न। हस्, ओ यसरी गरिसकेपछि यसको चाहिँ नि काटेपछि यो चाहिँ हल्का सबै यसरी निकाल्ने। यो पिठो चाहिँ हामीलाई फेरि काम लाग्छ, यहाँ राख्ने है। त्यसपछि घरमा युज गर्ने काँटाको हेल्पले यसरी डिजाइन बनाउने। हेर्नुहोस् त, यसरी बनाएको डिजाइनलाई हामीले यसरी फोल्ड गर्ने। फोल्ड गरेपछि दुईवटा चुच्चोलाई यसरी बेसगरी थिचिदिने, त्यसपछि यस्तो सेपको बन्छ। कस्तो लाग्यो हजुरहरूलाई? यसै गरी सबै पास्ता चाहिँ बनाउँदै जाने।
हेर्नुहोस् त यहाँ। र हामीले यो फोर्कले नगरिकन अर्को डिजाइन पनि बनाउन सक्छौँ। दुईवटा यसरी समातेर बिचमा यस्तो गरेर समातिदिएपछि नयाँ डिजाइन हुन्छ। हेर्नुहोस् त, यो पास्ताको डिजाइन चाहिँ हजुरहरूलाई आफूले जानेको, आफूले सम्झेको डिजाइन जस्तो बनाए पनि हुन्छ, यही बनाउनु पर्छ भन्ने छैन। झन् नयाँ नयाँ डिजाइनहरू हजुरहरूलाई आउँछ होला। यसै गरी सबै पास्ता चाहिँ बनाउँदै जाने। ठुलो बनाउनु पर्छ है। ओके, अब बाँकी मम्मा हेल्प गरौँ। यसरी सबै जति आफूलाई मनपर्छ, जति चाहिन्छ हजुरहरूलाई क्वान्टिटी होइन घरमा, त्यो हिसाबले बनाउनु होला। मैदाले चाहिँ धेरै साइड इफेक्टहरू गर्छ, धेरै नराम्रो गर्छ। अब यहाँ त मेन फुड रोटी हो, त्यहीमाथि बच्चाहरूको लागि यो मैदाहरू भने एकदमै हाइजेनिक हुँदैन, त्यही भएर चाहिँ मैले यो बनाउँछु र उसलाई चाहिँ फेभरेट हो। बाहिरको चाहिँ कहिले पनि खाँदैन उसले पास्ता। बाँकी मम्माले बनाउँछु, हजुर क्यामेरा खिच्छ। हस् हस्, यो बनाउन हेल्प गर्छु, thank you so much. अनि अब बाँकी चाहिँ मम्माले कसरी बनाउने, बाँकी चाहिँ मम्माको काम, हजुरको काम चाहिँ अलमोस्ट खतम है। ओके, मैले 1 लिटर जति पानी उबाल्न राखेको छु। पानी उब्लिसकेपछि त्यसमा 1 चम्चा जति, आधा चम्चा हाले पनि हुन्छ, तेल हाल्नुहोस् र अलिकति नुन हाल्ने। अब यसमा चाहिँ यो बनाएको पास्ता चाहिँ एउटा एउटा गरेर हामीले हाल्दै जाने, यसरी सबै हाल्ने। 7 देखि 10 मिनटसम्म उबाल्ने, किनभने गहुँको यो पाक्नुपर्छ। यो 7-8 मिनट भइसक्यो, यो पाकिसक्यो। अब म यो सबै पास्तालाई एकचोटि यो छान्नीमा सबै पानी छान्छु। अब यसलाई नि हामीले यो बनिसक्यो, हेर्नुहोस् त कस्तो राम्रो। अनि त्यसलाई अब पानीले अलिकति धोइदिने, त्यसले चाहिँ स्टिकी जुन हुन्छ नि टाँसिने हो त्यो जान्छ। अनि त्यसमा चाहिँ अलिकति 1-2 थोपा तेल हालिदिने। एउटा कराईमा 1 चम्चा जति तेल हाल्ने। तेल तात्ने बित्तिकै लसुन, अदुवा र यो काटेर राखेको खुर्सानी आधा मिनट जति भुट्ने र तुरुन्त प्याज हाल्ने। अनि यो प्याज हालिसकेपछि प्याज र यो क्याप्सिकम सँगसँगै हाल्ने र यसलाई 1-1.5 मिनट भुटिसकेपछि हामीले काटेर राखेको गोलभेडा पनि हाल्ने र यो तिनटैलाई 1-2 मिनट फेरि भुटिसकेपछि मैले चप गरेर राखेको पनिर, त्यो पनिर पनि यसमा हाल्ने। पनिर चाहिँ मलाई काँचै मनपर्छ, हजुरहरूलाई फ्राई मनपर्छ भने फ्राई गरेर हाल्दाखेरि पनि हुन्छ। यो पनिर हालेर 1-2 मिनटसम्म स्लो फ्लेममा भुटिसकेपछि यसमा यो पास्ता सस सानो चम्चाको 2 चम्चा पास्ता सस हाल्छु मैले। त्यसपछि यो मेयोनिज पनि 1-1.5 चम्चा हाल्दा हुन्छ। त्यसपछि आफ्नो स्वाद अनुसारको खुर्सानी, नुन र मैले राखेको ओरिगानो पनि यसमा हालिदिने। त्यसपछि 1-2 मिनट चलाउने बित्तिकै यो पास्ता हालिदिने। पास्ता हल्का हातले सर्र चलाउने, फ्लेम चाहिँ ठुलो नगर्नुहोस् है, एकदम स्लो फ्लेममा। हेर्नुहोस् त, यो 2-4 मिनटमै यो तयार भयो। अब म यसलाई प्लेटमा सर्भ गर्छु। वाउ, एकदम राम्रो बास्ना आइरहेछ। र यसमा मैले अलिअलि धनियाँ हालिदिन्छु। हेर्नुहोस् त, वाउ, रेडी। यो पास्ता मैले बनाएँ होइन, हजुरहरू पनि ट्राई गर्नुहोस् कस्तो लाग्छ। म चाहिँ छोरालाई ट्राई गराउन दिँदैछु, उसलाई चाहिँ मनपर्छ, उसको फेभरेट हो। यहाँ किचनमा एकदमै गर्मी छ, पसिना पसिना भइसकेँ म है। म खुवाउँछु बस।
Wow! Yummy.
कस्तो बनेछ?
Best.
Wow, thank you.
यस्तो मिठो छ, हजुरहरू पनि आफ्नो फ्यामिलीलाई टेस्ट गराउनुहोस्।
आज मैले एउटा रेसिपी मेरो छोराको अनुरोधमा मेरो छोरासँगै एउटा रेसिपी बनाएर देखाएँ। यो चिज चाहिँ मेरो सासु आमाको रेसिपी हो, मेरो मम्मीको। म चाहिँ चाउमिन, पास्ता यस्तो यस्तो खाइराख्ने पहिला स्टार्टिङमा नेपालबाट बिहा गरेर आइसकेपछि मलाई यहाँको त्यो खानाहरू अजिब लाग्ने, मन नपर्ने होइन। त्यस्तो भएको हुनाले चाहिँ म चाहिँ त्यस्तो यस्तो चिजहरू खोजेर खाने भएर चाहिँ मम्मीले चाहिँ यो मैदा डेली खाना चाहिँ हेल्थको लागि राम्रो हुँदैन बिपना, यही चिजलाई हामीले यसरी बनाउन सक्छौँ नि भनेर उहाँको उपज हो यो, उहाँको रेसिपी हो।
र म त्यति बेलादेखि नै म एकदम फ्यान भएको थिएँ यो खानाको। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। सुरक्षित रहनुहोस्, हेल्दी रहनुहोस् र सधैँ खुसी रहनुहोस्। Thank you so much. नमस्ते, बाई बाई।